विराटनगरस्थित Nobel Medical College and Teaching हस्पिटलले क्यान्सरका सेल मेसिनबाटै निर्मूल पार्ने अत्याधुनिक मेसिन भित्र्याएको छ। 1 अर्ब मूल्य पर्ने यो मेसिन नेपालमा नोबेलले पहिलो पटक भित्र्याएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
एसियामा यो मेसिन नवौं मानिन्छ। नोबेल मेडिकल कलेजले नयाँ मेसिन भित्र्याएसँगै 3 अर्ब 40 करोड लागतमा क्यान्सर विभागको संरचना पूर्ण भएको हो। अत्याधुनिक उपकरण भित्र्याए पनि क्यान्सर उपचार सेवा थप विशिष्टीकृत बनेको दावी छ। यस्तो किसिमको प्रविधि एसियाको 9वटा अस्पतालमा मात्रै उपलब्ध भएको नोबेल मेडिकल कलेजका सञ्चालक एवं सांसद डाक्टर सुनिल शर्माले जानकारी दिएका छन्। उत्कृष्ट प्रविधि सहित गुणस्तरीय क्यान्सर उपचारमा नयाँ आयाम स्थापित गरेका छौँ, सांसद शर्माले भने। अब क्यान्सर रोगीको रेडिएसन थेरापी सेवा सुरु भएको छ। डाक्टर शर्माका अनुसार 3 अर्ब 40 करोड रुपैयाँ लगानी गरेर नयाँ भवन, अत्याधुनिक प्रविधि सहित दक्ष जनशक्तिको व्यवस्थापन सहितको क्यान्सर रोगको उपचार सेवा दिइरहेको जानकारी दिएका छन्। उनले दक्षिण एसियाका अस्पताल मध्ये भारतको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पताल, म्याक्स अस्पतालमा, नयाँ दिल्ली स्थित मेदान्तमा यो प्रविधि रहेको जानकारी दिए। अमेरिकामा निर्मित भेरिएन कम्पनीको रेडिएसन थेरापीको एज नामक उपकरण नेपालको हकमा पहिलो रहेको दावी छ। नेपालमै पहिलो पटक नोबेल मेडिकल कलेजमा जडान भएसँगै अब आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने अनुमान गरिएको छ। उपकरणमा रहेको 6D couch, hyper arc, STMIC, SRS र SBRT शल्यक्रिया बिना नै क्यान्सर सेललाई निर्मूल गर्न सक्छ। IGRT, IMRT, VMAT जस्ता प्रविधिले सामान्य सेललाई क्षति नगरी केवल क्यान्सर सेललाई मात्र टार्गेट गर्ने क्षमता राख्दछ। ब्राकीथेरापीले बिना दुखाइ उपकरणको सहायताले शरीरभित्र पुगेर क्यान्सर सेललाई नष्ट गर्ने काम गर्दछ। यसका साथै 4D RTCT नामक सिटी स्क्यान मेसिनले रेडिएसन थेरापीलाई थप प्रभावकारी बनाउँछ। नोबेलमा क्यान्सर उपचारको लागि दैनिक ओपिडी, प्रयोगशाला परीक्षण, X-ray, CT scan, MRI, ultrasound, day care, chemotherapy, शल्यक्रिया, भर्ना गरी उपचार गराइने अतरङ्ग सेवा, रेडिएसन थेरापी लगायतका सेवा सञ्चालनमा छन्। नोबेल मेडिकल कलेजले नेपाल सरकारको विपन्न नागरिक औषध उपचार कोष अन्तर्गत क्यान्सर रोगीलाई उपचार सेवा प्रदान गर्दै आएको छ। यसले विशेष गरी पूर्वी नेपालका आर्थिक रूपमा कमजोर रोगीलाई राहत दिएको छ। विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गतको सेवा प्रदान गर्न नोबेलमा रहेका सामाजिक सेवा इकाइले सहजीकरण गर्ने गर्दछ।